हाम्रो नयाँ फुकाउने कार्यक्रम हैन।
यहाँ माथि पनि झरेको छ एउटा,
अनि
यता यता पूर्वपट्टि
टक्क आज चाहिँ यहाँ हाम्रो
यत्रो पर छ। यहाँ माथिबाट अर्कै आएको
धरानबाट काका हैन पछाडि हुनुहुन्छ, अनि नन्द्राबाट चाहिँ फुपाजु अनि बुवा यता हुनुहुन्छ हैन।
सबै छाना पकाउँछ।
यता भोक्से दामी फलेको छ, मैले अस्ति पनि भोक्सेको भिडियो खिचेको थिएँ हैन।
अर्को पनि
माथि हाम्रो त छोरा कम त छैन, 3-4 रिक्सा छ होला घुमा झरेको।
अब त्यस्तै छ हैन भोक्से। हाम्रो
आउनु नजान्दो रहेछ, खसी पालेछ, बाख्रा पालेछ, आउनु नजान्दो रहेछ।
लाइट चाहिँ त्यस्तै हो हैन भाइ।
आउनु त भनेको थिएँ मैले।
पाउनु जान्नु पऱ्यो नि, जानेर मात्रै भने फेरि खानु पनि पर्यो।
के टिप्नु भएको अझै हो भन्नु त?
गागुल,
गागुल भन्छ कुन भाषामा गागुल फेरि?
गागुल भनेको यो थारू भाषामा, यो चाहिँ हामीले होक्से भन्छौँ।
हामी चाहिँ भोक्से होइन। ओ गाइस ल
हामीले भोक्से ओभर के अरे
खतरा फलेको छ है त। यता हाम्रो मम्मी पुरा भान्सामा हुनुहुन्छ होइन। यता हाम्रो धरानी काका अब सिक्स प्याक देखाउँदै हुनुहुन्छ। काका सिरियस हुनुहुन्छ त के हो भने? सिरियस हुनुहुन्छ त अनि। ल ओभर कालो आयो कि लाग्यो।
खाना यो मछली भन्ने खुट्टा खानु त ठुलो पर्छ।
अब म के खाएर जानु अरे? आज हाम्रो नयाँ खोलेको है, नयाँ खोलेको कार्यक्रम रहेको छ। यता चाहिँ हाम्रो अदुवा, अक्षताहरू, त्यसै गरी यहाँ पर अरुवा, केराका पातहरू, अनि यहाँ खुकुरी पनि रहेछ होइन, फुलपातीहरू। अनि यहाँनिर चाहिँ दियो, त्यो माटोको भाँडा, यहाँ गिलासमा जाँड नयाँ छानेको होला के छ। अनि हाम्रो तिन चुला, उता हाम्रो कान्छा काका हुनुहुन्छ। अनि ऊ पर चाहिँ हाम्रो कुखुरा काटिसकेको रहेछ होइन। म चाहिँ ढिलो आइपुगेँ। अनि यहाँ पोलुवा रेडी हुँदैछ, यहाँ पोल्दैछन्। अनि हाम्रो चिन्डो, चामल, अदुवा, अगरबत्ती रहेको छ। यहाँ हाम्रो खुकुरी। अनि चप्पलै लगाएर आउनुभएछ त काका भित्रै? अनि चप्पल त बाहिर राखेको हुन्छ नि त, अनि खुट्टा भाङ्गेला नि तपाईँको फेरि बर्कुला टेकेको हुन्छ, के टेकेको हुन्छ। अनि
म मिस्टेक भयो क्या।
त्यही भएर त तपाईँ घरिघरि बौलाउनुहुन्छ त, ध्यान दिनुहुन्न।
ए ल बाहिर निस्क्यो।
बाख्राको बर्कुला सर्कुला टेकेको हुन्छ।
अहिले यो होइन, अहिले चाहिँ लिएर आएँ क्या
यहाँ चाहिँ हाम्रो पुरानो मकैको जुत्ता, भार भन्छौँ हामी यसलाई होइन। अनि यहाँ डोकोहरू रहेको छ।
अनि
ल काकाले चप्पल फालेर आइसक्नु भएको छ।
यो कागजमा नि म यहाँ एक दुई शब्द भनिदिन्छु, त्यो रेकर्ड गरेर
छोड्नु न, म यहाँ लेख्छु। ल बोल्ने तपाईँ पढ्नु आउँछ? पढ्नु त एकचोटि पढेर सुनाउनु त, म त रेकर्ड गर्दैछु।
आउँछ कि।
ल
यो हाम्रो मुख्य यो चाहिँ इम्पोर्टेन्ट हो होइन।
इम्पोर्टेन्ट।
यो हाम्रो यो तिनवटा चुलाको नाम हो। चुलाको नाम, यो चुलाको नाम थाहा पाइराख्नु।
ल भन्नुहोस् त।
यो मूल चुला हो।
मूल चुला हो।
जस्तै हामी नेपालीमा होइन, अब नेपालीले थुप्रै भाषा बोलिन्छ नि त, त्यस्तै यो चुला नेपालीमा यो मूल चुलालाई टिमटिमे टिमटिमे भन्छ।
टिमटिमे, टिमटिमे,
अनि यसलाई दिमदिमे, यो सिबिछा, सिबिछा भनेको यो छोरीपट्टिहरू नातिनीहरूपट्टि छोरीपट्टिको यो।
दिमदिमे, सिलिसा नेपालीमा भनिदिनु त। हजुर।
अनि यो चाहिँ भयो बाउ, यो आमा, अनि बाजे बोजू। अब नातिले खोज भने बाजे बोजू।
बाजे
अब त्यस्तै यहाँ यो चाहिँ पऱ्यो छोरा फुपूहरू छोरीहरू यो सबै पऱ्यो है।
छोराले खोज्छ भने
अनि अर्को राई भाषामा अनि टिमटिमे, टिमटिमे भनेको राई भाषामा फुपालु,
उपालु
फुपालु भन्छ मुचलालाई। यो टिमटिमेलाई अर्को फेरि यहाँ आयो राई भाषामा, हाम्रो साम्पा भाषामा, दुमी भाषामा र साम्पा भाषा हो।
मुजुला। दुमी भाषामा चाहिँ के भन्नु? एउटै हो।
र राखिदिउँ हाम्रो दुमी भाषाबाट पनि भनौँ फुपालु।
उपालु,
यसलाई मुमालुङ,
मुमालुङ,
यहाँलाई छेकालुङ है।
छेकालुङ,
छेकालुङ भनेको यो छोरी मान्छेहरू पऱ्यो।
छोरीपट्टिको। हजुर
छोरी मान्छे भनेपछि नाति पनाति भनौँ न,
सबै पऱ्यो।
यो यसो थाहा पाइराख्नु। अनि यो मुमालुङ भनेको बोजू पनि भयो, बोजू है,
बोजू पनि भयो, नातिपट्टिबाट बोजू भयो, छोरापट्टि आमा भयो, बाजे बोजू।
बाजे बोजू, बाजे बोजू। अनि यो मूल चुला हो।
मुलझुला यो।
ल चुला साम्पाङ भाषा भनौँ, दुमी भाषा भनौँ, यो रेकर्ड गरेर राख्नु।
ल अरू? हजुर हजुर।
अनि हाम्रो सामेहरू यो पनि रेकर्ड गरेर राख्नु। हाम्रो
सामे
घर के राई, दुमी राई, सामी सोरठा, पाछा बुसुरु,
दुमीराई सोह्रसा बुसुरु
छोरीहरू नातिनीहरू होइन, यु उमा, छोरीहरूको के सामे यु उमा, यु उमा है।
you उमा
यो भयो के भयो छोरीहरूको सामे। अनि छोरीहरूको पाछा त त्यही हो बुसुरु नै,
बुसुरु
त्यति नै।
अनि अरू? अनि उता माथि उतापट्टि पल्टाउनु, अर्कोपट्टि
अर्कोपट्टि यो त मरेको मान्छेहरूको नाम, यसको नटिप्नु पर्दैन,
मरेहरूको नाम भन्नु नि त एकचोटि। भन्नु हुँदैन? भन्नु नि।
यो पर्दैन क्या मरेको चाहिँ यो खातामा नि यो यस्तो डायरी बनाएर राख्नुपर्छ नोटिसहरू,
डायरी बनाएर राख्नुपर्छ, पर्दैन?
पर्दैन। यो हाम्रो इम्पोर्टेन्ट। अब तिमीलाई कुनै अब राईहरूले सोध्यो भने तिम्रो पाछा के हो भन्दाखेरि सामे के हो भने सोह्रछा भन्नु, पाछा र सामे एकदम ख्याल गर्नु।
सोह्रसा सामे। हजुर,
राई त थाहा छैन के राई दोमी भन्नु, सामे के हो भने सोह्रछा भन्नु, अनि पाछा भन्नु भने बुसुरु भन्नु।
सोह्रसा बुसुरु। ल ए
यो चुलाको चाहिँ हामीले मात्र सोध्छ, यति ख्याल गर्नु।
ओके ल
बिहेबारी हुन्छ नि त्यस्तोहरू सोध्छ,
ल दिनु त यो। ल बाहिर गएँ त अब अलिक क्लियर आएन क्या।
त्यति नै।
ल ल भात पाकिरहेको छ, अलिक उकालो मन लागेको रहेछ त। मम्मी ल म त ढिलो आइपुगेँ, के गर्नु, ढिलो आइपुगेँ। दबाई सिद्धियो तपाईँको?
सिद्धियो भने सिद्धिन आँट्यो, एउटा त सिद्धियो नि।
थर्डुमी सामे सोह्र सोह्र आछा पाछा बुसुरु छोरीहरूलाई छोरीको युउमा छोरी
यो मेमा के खोइ के हो?
युउमा छ। अनि छोरी छोराको पाछा बुसुरु चुलाको नाम टिमटिटो दिमदेमे तिलोछा बेकालो मुन्चुला बोजू सेक्लोङ छोरीपट्टि बोजूपट्टि दिमदिमे मुमालुङ टिमटिमे कोमा के हो कोमाला
मैले सुन्नु सुनेको भने
भान्जा चुलाको नाम साम्पाङमा। यतापट्टि चाहिँ हाम्रो खस्नु भएको नाम लिस्ट रहेछ होइन, सबै खसेको बित्नु भएको नामहरू रहेको छ। नामहरू त्यो के अदुवा साट्नु भएको?
हुँदै हुँदै रहेछ, बस्नु भयो ठ्याक्कै
हजुर हजुर, होइन यो अलिकति हाम्रो चल्दैन, जे
बोल्ने तरिकै हुँदैन।
ओ दिसाङको
जस्तै भए पनि
काकाले के गर्नुभएको?
हजुर
सम्पत्ति
यो को कोले खानुपर्ने यो चाहिँ?
कलेजो
यो
यो
खुट्टा पखेटा
घरभित्रकोले हुन्छ।
घरको भित्र
नपोलेको
त्यो हुँदैन,
ल ठिक छ,
त्यस्तो हो नि त। यो हाम्रो अलिक यो पहिला घरको उयोले
यो चाहिँ घरकोले मात्रै खानुपर्ने रहेछ अदुवा।
घरकोले मात्रै हुन्छ, बाहिरकोले हुँदैन,
अनि यो के कुखुराको हुँदैन, नयाँ अदुवा
नयाँ अदुवा खोलेको हो।
अचारहरू हुँदैन।
खोलेको
यसले गर्दा यो खाने घरको घरवालाले खाने हो, घरवालाले खाने हो, यो अरू दिनु हुँदैन।
घरकोले मात्रै खानु पर्यो। ए
त्यस्तो हो नि त हाम्रो रीतिमा पहिलादेखि नै।
यो के? ल हाम्रो यहाँ तिन भाइ चाहिँ भेला हुनुभएको छ। एक भाइ पञ्चनमै के भयो हाम्रो सेवाङ निभाउनु भएको छ र उपस्थित हुनु सक्नु भएन। यहाँ हाम्रो मेन चाहिँ कान्छा काकाको नाममा हो चुला होइन काका? तपाईँको नाममा छैन चुला होइन? कतिको झ्याप हुनुहुन्छ आजभोलि?
हाफ भयो, अब एकछिन चर्की खाएर बस्नु पऱ्यो।
झ्याप चाहिँ कतिको हुनुहुन्छ आजभोलि?
झ्याप हुन्छ कि हुँदैन अरे?
झ्याप त अब अहिले झ्याप भइहाल्छ नि, अब राईले त अब झ्याप नपारे कसले झ्याप?
सुक्को छैन गोजीमा अनि के को झ्याप अरे?
यो झ्यापले गर्दा
पैसाले गर्दा त
ल
पैसा त जता पनि सिहाल्छ नि,
यता हाम्रो धरानवासी अर्का साम्पाङ कम्पनीको यता,
ब्याङ्कमै जानुपर्छ, उता गयो भने झ्याप, उता गयो भने झ्याप।
खालि के जाँड चलाएर पनि हिँड्ने।
फेरि न सुत्छ न भोक लाग्छ यसलाई, न निद्रा लाग्छ, न घर बस्छ।
यता हाम्रो फेरि
के भएको त?
फुपाजु कम्पनी यता चाहिँ। खोइ यता त मैले के पो भन्नु, दाजु कि के भन्नुपर्ने?
कता हाम्रो धामी काका
काका
काका, दाजु पनि कि मामा भन्नुभएको थियो अस्ति, मैले बिर्सेँ।
उहाँ
काका
यता काका,
हाम्रो
हाम्रो मामाले भाइ हो नि त,
बाबु हाम्रो मामा, यता हाम्रो कान्छा
मामा।
बाउहरूको बाउको तिम्रो बाउको मामाको छोरा,
काका, मेरो बुवाको
छोराछोरी नभएको पनि बरु ठिकै रहेछ,
मामाको छोरा
मामाको छोरा
भएकाले पनि के गर्दा रहेछ।
धामी।
हामी।
छोरो भयो ठुलालाई, छोरी भयो मुलालाई।
ल ठिक छ।
छोराछोरी नभएको पनि बरु ठिकै रहेछ, भएकाले पनि के गर्दा रहेछ।
अनि खोइ काकी किन नल्याउनु भएको?
छोरो भयो ठुलालाई, छोरी भयो छोराछोरी नभएको पनि बरु
काकीलाई किन नल्याउनु भएको?
यो काम गर्दा गर्दै आएको,
हजुर?
काम गर्दा आएको घर नपुगिकन
अनि तपाईँले फुपू किन ल्याउनु भएको?
को अनि घर चाहिँ कसलाई छोडिरहेको
तपाईँले चाहिँ कर्कै उफारेर लान्छ तपाईँको?
हो? बाख्रा छ, बोका छ, पाठा छ, कुखुरा छ, परेवा एक जोड मात्रै परेवा लगायो भने कति नोक्सान हुन्छ हामीले।
त छिमेकीहरू भएकै काम,
छिमेकीले लान्छ निकालेर।
छिमेकीले उडाउँछ?
सबै त्यही होला।
त्यस्तो छिमेकी किन बस्नु पऱ्यो फेरि? छिमेकीलाई रुना छिमेकीले उडाइन्छ अरे, गजब कुरा हँसाउनु भयो यार। हैट
बिरालोले खाला जा त भित्र।
अब भयो लु, अब पसौँ, अब
ल ल सक्दिहालौँ है, सक्दिहालौँ।
धानको
म चाहिँ ढिलो आइपुगेँ।
लु आउनु दाजु आउनु।
अघि चुलो हान्दा हान्दै सेट गर्नुपर्छ तैँले त्यो।
अलिक सफा गर त्यहाँ बस्ने ठाउँमा।
खोइ त अनि अब बुवाले पनि ढिलो जानकारी दिनुभयो, अनि भात खाएर आएको ढिलो
मलाई हिजो
हिजो भोलि पूजा गर्ने भनेको मैले
भइगयो।
ओइ त्यो डेलीले त हिजो मलाई के भन्दै थिए, 9:30 10मा आइपुग्नुहुन्छ भन्दै थिए।
उसलाई देखेँ कि दोकानमा मैले स्कुटी अगाडि थियो, नजाने होला भनेर म त
म 8:30 बजी ल्याइपठाइदिनु हामीलाई।
हैट सल्लाह नगरिकन गरेर हुन्छ?
ढिलो गरेर कहीँ हुन्छ?
दोकानमा के
दोकानमा थिएँ बसिरहेको थिएँ। को
भातै खाएको थिइनँ, भात खाएर हिँडेको अहिले।
भात खाएर आएको अरे, को खायो भन्दा पनि खान्न भन्छ।
अनि हिजो भोलि नयाँ फुकाउनु पऱ्यो भनेको सुनेको सुन्नु जस्तो छैन।
कहाँ सुने, म कामको धुनमा हुन्छु। ल आजलाई यति नै।